दर्शकवृन्द, हामी लर्ड बुद्ध टिभी नेपालको आधिकारिक युट्युब च्यानल मार्फत विभिन्न सामग्रीहरू प्रस्तुत गरिरहन्छौँ। तपाईहरू पनि यस्ता विविध सामग्री हेर्न चाहनुहुन्छ भने हाम्रो यस लर्ड बुद्ध टिभी नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि थिच्न नभुल्नुहोला। आउनुहोस् निजगढ नगरपालिकामा लायन्स क्लब अफ निजगढ सिटीले गरेको निशुल्क प्रजनन स्वास्थ्य शिविरका गतिविधि, यसमा कतिजनाले सेवा लिए, कतिजनाको पाठेघरको अपरेसन गर्नुपर्ने र कतिजनाको क्यान्सर समेत देखिएको छ र यसको उपचार समेत व्यवस्था मिलाइएको छ। यस्तो महान कार्य गर्ने क्लब लायन्स क्लब अफ निजगढ सिटीलाई सलाम गर्दछौँ। आउँदा दिनहरूमा पनि यस्ता सामाजिक कार्यहरू गरिरहने आँट, हौसला र प्रेरणा मिलिरहोस् भन्ने कामना पनि गर्न चाहन्छौँ र उहाँहरूको टिमले अन्य सङ्घ संस्थाहरूलाई पनि सामाजिक कार्य गर्ने हौसला र प्रेरणा मिलोस् भन्न चाहन्छौँ। आउनुहोस्, यस स्वास्थ्य शिविरका केही झलकहरू हामी तपाईहरूलाई देखाइरहनेछौँ। अन्तिमसम्म यो भिडियो हेरिदिन हार्दिक अनुरोध पनि गर्दछु। र यस निशुल्क प्रजनन स्वास्थ्य शिविर 2077 मङ्सिर 26 र 27 गते निजगढ नगरपालिका वडा नम्बर 9 को प्राथमिक स्वास्थ्य केन्द्रमा भएको शिविरमा उपमेयर लिलादेवी लामिछाने खनाल लगायत 367 जनाले सेवा लिएका थिए भने 310 जनाको बिहा गरिएको थियो। त्यसमध्ये 24 जनाको क्यान्सर समेतको लक्षण देखिएको थियो। त्यसलाई थर्मोकोगुलेसन गरी निको तथा न्यूनीकरण गरिएको थियो र 32 जनाको पाठेघरको अपरेसन गर्नुपर्ने देखिएको छ। उहाँहरूलाई काठमाडौँमा लगेर अपरेसन गर्ने स्रोतले बताएको छ।
गर्न सकिने, उपचार गर्न सकिने र समस्या झेल्नु नपर्ने महिलाहरूको आङ खसेको समस्या जुन चाहिँ लुकाएर राखेको हुन्छ, त्यो महिलाहरूले चाहिँ महिलाहरूको आङ खसेको छ कि छैन, आङ खसेको रहेछ भने उहाँहरूलाई निःशुल्क अपरेसनको व्यवस्था पनि हामीले गर्छौँ। र जसको चाहिँ आङ खसेको छ, पहिलो दोस्रो अवस्थाको छ, उहाँहरूलाई चाहिँ कसरी त्योभन्दा बढी खस्न नदिनको लागि हामीले चाहिँ उहाँहरूलाई चाहिँ एक्सर्साइजहरू, केगल एक्सर्साइजहरूको कुराहरू औषधिबाट हुन्छ कि अथवा अरू के छ योगाहरू आदि कुराहरूको पनि हामीले चाहिँ उहाँहरूलाई सन्देश दिन्छौँ। भने अर्को कुरा चाहिँ ड्युरिङ the पाठेघर जाँच्ने क्रममा यदि महिलाहरूको चाहिँ अरू गाइनी सम्बन्धी समस्याहरू, स्त्रीरोग सम्बन्धी समस्याहरू छ भने त्यो समस्याको लागि पनि हामीले औषधिहरू चाहिँ प्रदान गर्छौँ। यसरी आजको क्याम्पमा चाहिँ विशेष गरेर महिलाहरूको चाहिँ आङ खस्ने समस्याको अपरेसन, निःशुल्क अपरेसन, आङ खस्ने समस्याको स्क्रिनिङ हुने र एकदमै महिलाहरूको अपरिहार्य जाँच गर्नुपर्ने सर्भाइकल क्यान्सरको स्क्रिनिङ हुने, स्तन क्यान्सर सम्बन्धीको चाहिँ उहाँहरूले चाहिँ अब चेतनाको चाहिँ थाहा पाउने उहाँहरू, त्यही भएर सबैजना महिला दिदीबहिनीहरू चाहिँ अनिवार्य रूपमा जाँच गर्न आइदिनु होला। र अर्को नेपाल सरकारले लागू गरेको सिङ्गल भिजिट एप्रोच हामी अप्नाउँछौँ, त्यो भनेको सी एन्ड ट्रिट। पहिला पहिला चाहिँ हामी स्क्रिनिङ गरेर मात्र जान्छौँ भने अहिले चाहिँ हामी पाठेघर जाँच गर्छौँ, स्क्रिनिङ गर्छौँ। नर्मल छ भने दिदी तपाईँको पाठेघर नर्मल छ, ठिक छ, राम्रो छ, ढुक्क हुनुहोस् है, मिल्छ भने वर्षको एकपटक जाँच्नुहोस्, यदि सकिँदैन भने एकपल्ट जाँच गरिसकेपछि 3 वर्ष अथवा 5 वर्षपछि तपाईँ जाँच्नुभयो भने सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सरबाट चाहिँ बच्न सकिन्छ। 40% हामी यसरी बच्न सक्छौँ। अनि यदि जाँच्ने क्रममा यदि चाहिँ शङ्कास्पद यदि सानो घाउ सस्पेक्टेड लिजन यदि देखा पर्यो भने हामीले थर्मोकोगुलेटर मेसिन लिएर आएको छौँ र सस्पेक्टेड केसलाई आज चाहिँ हामी यहीँ उपचार गर्छौँ। त्यो उपचार गर्दाखेरि अब काठमाडौँ अन्यमा चाहिँ तपाईँहरूलाई थाहा नै छ, यहाँ हाम्रो सबै डाक्टर साहबहरू पनि हुनुहुन्छ, हेल्थ पर्सनहरू हुनुहुन्छ। थर्मोकोगुलेसन नेपाल सरकारले अहिले लागू गरेको छैन, क्रायोथेरापी भन्ने लागू गरेको छ प्राथमिक स्वास्थ्य केन्द्र हस्पिटलहरूमा, त्यो अलि सस्तो पर्न जान्छ भने अर्को हाम्रो क्रायोथेरापी भनेको चाहिँ अलिक यो थर्मोकोगुलेसन चाहिँ अलिकति महँगो पर्न जान्छ, त्यो चाहिँ हामी गर्छ भने उहाँहरूको चाहिँ त्यो क्यान्सरको लिजन कति निको भयो भन्ने कुराहरूले चाहिँ उहाँहरूले चाहिँ थाहा पाउन सक्नुहुन्छ। र अर्को चाहिँ आङ खसेको महिलाहरूले चाहिँ।
मेडिकलमा गएर चेक गर्ने अथवा अस्पतालमा गएर चेक गर्ने चाहिँ कम मात्रामा। त्यसमाथि पनि महिला दिदीबहिनीहरू कस्तो हुनुहुँदो रहेछ भने आफ्ना भएका रोगहरू आफ्नो पारिवारिकलाई भरसक लुकाएर राख्ने परिपाटी पनि यो व्यापक भावनाले अब खुल्ला रूपले यो जुन सेवा प्रदान गर्नको लागि भक्तपुरदेखि लिएर आउनुभएका डाक्टर साहबहरू हुनुहुन्छ, यहाँ सहजीकरण गर्ने चाहिँ मतलब आयोजना गर्ने लायन्स क्लबका साथीहरू, नगरपालिकाले पनि यसमा सहजीकरण गरेको छ। यसलाई आफूले सेवा जुन सेवा प्रदान गर्न आउनुभएको डाक्टर साहबहरूले सेवा लिनको लागि म विनम्र सबै मतलब चाहिँ महिला आमा दिदीबहिनीहरूमा म आग्रह गर्न चाहन्छु कि यो सेवा लिएर आफूलाई स्वास्थ्यकर बनाउनको लागि म पुनः उहाँहरूलाई आग्रह गर्न चाहेँ। र निजगढ नगरपालिका क्षेत्रमा विशेष गरी हामीले स्वास्थ्य संस्थालाई विशेष जोड दिने सन्दर्भमा हामीले आफ्नो तौरबाट विभिन्न अस्पतालका कुराहरू, स्वास्थ्य सहरी स्वास्थ्य क्लिनिकका कुराहरू हामीले गरे तापनि हामीसँग प्रविधि नहुँदै गर्दाखेरि कतिपय कामहरू हामीले गर्न नसकिरहेको अवस्थामा उहाँहरूले जुन आएर सेवा दिइरहनु भएको छ, प्रविधिसहित अहिले नयाँ आधुनिक प्रविधिसहित मतलब तपाईँहरूको चेक जाँच हुने क्रमहरू चाहिँ मतलब भएको हुनाले म धेरै लामो कुरा गर्ने भन्दा पनि अहिले जुन क्यान्सर रोगको सन्दर्भमा मुखको क्यान्सर, पाठे घर झर्ने जुन मतलब झर्ने समस्याहरू र चाहिँ मतलब चाहिँ यी समस्याहरू हल गर्नको लागि उहाँहरू आउनु भएको छ, सेवा लिइदिनुहोस् र चाहिँ यहाँ भएका निजगढवासी तमामले महिला दिदीबहिनीहरूले यसको सेवा लिएर उहाँहरूलाई पनि यहाँ आएर केही गरेर मैले गएँ भन्ने भावना उहाँहरूलाई पनि हामीले पार्नुपर्छ। त्यसै गरी हाम्रो निजगढको महिला दिदीबहिनीहरूको प्रजनन सम्बन्धीको चाहिँ स्वास्थ्य जुन मतलब समस्याहरू छ त्यसको न्यूनीकरण गर्नको लागि यसले मद्दत पुर्याउने भएको हुनाले म यसैमा महिला दिदीबहिनी आमाहरूलाई आग्रह गर्दै म धेरै लामो कुरा गर्ने भन्दा पनि यो कार्यक्रमलाई पनि सञ्चालन गर्नुहोस् र चाहिँ तपाईँहरूले गर्नुभएको भूमिकालाई निजगढ नगरपालिकाले विशेष धन्यवाद दिँदै म यो कार्यक्रमबाट बिदा लिन्छु। धन्यवाद।
भक्तपुर मास्टर पाल्मा भएका सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्दछु। यस कार्यक्रमको सफल आयोजना गर्न यहाँहरूले गर्नुभएको साथ र सहयोगप्रति हामी कृतज्ञ छौँ। साथै आगामी दिनमा पनि हजुरहरूको साथ सहयोगबाट जनसेवामा समर्पित भइरहनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। जय लायन्स।
यहाँ चाहिँ यो प्रेसर जाँचिँदैछ। औषधिहरू वितरण यहाँ गरिँदैछ। यो औषधिहरू पनि निशुल्क वितरण गरिँदैछ।
फोटो खिच्ने गर्ने उ गर्ने फेसबुक ठेलिहाल। लाइन्सको त्यो उसमा हालिदेऊ न।
यो निशुल्क महिला प्रजनन स्वास्थ्य शिविर आयोजक हामी लायन्स क्लब अफ निजगढ सिटी तथा नगरपालिका निजगढ नगरपालिकाको सहकार्य, प्राविधिक सहयोग सामुदायिक सेवा प्रतिष्ठान भक्तपुर र हामीलाई स्थान उपलब्ध गराउनु हुने प्राथमिक स्वास्थ्य केन्द्र निजगढ द्वारा समन्वय गरी हामीले यो 2 दिने महिलाको पाठेघर सम्बन्धी क्यान्सर, पाठेघरको क्यान्सर सम्बन्धी र आँख खस्ने सम्बन्धी, पाठेघरको अरू समस्याहरूको सम्बन्धी चाहिँ एउटा 2 दिने बृहत हामीले शिविर गरिरहेका छौँ।
मास्क खोलेर अहिले।
यसमा चाहिँ धेरैभन्दा धेरै लाभ उठाउनु हुनेछ भन्ने कुरा चाहिँ हामीले लिएको छौँ।
लायन्स यस्तो संस्था हो कि विगत 100 वर्षदेखि मानवीय सेवामा समर्पित रहेर कार्य गर्दै आएको। त्यसै गरी मानवीय मात्रै नभएर मानवीय जीवनमा सहयोग पुर्याउने वातावरणलाई समेत यसले सहकार्य गर्दै कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। विगत निजगढमा विगत 20 वर्षदेखि लायन्सले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। त्यसमध्ये आज निजगढमा लायन्स क्लब अफ निजगढ सिटीले यो निशुल्क महिला प्रजनन स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यसमा यस हाम्रो निजगढको प्राथमिक स्वास्थ्य केन्द्र लगायत भक्तपुरबाट पाल्नुभएका हाम्रा स्वास्थ्य कर्मीहरूलाई यस कार्यक्रममा सहयोग गरी हाम्रो निजगढमा रहेका विपन्न परिवारका महिला दिदीबहिनीहरूलाई प्रजनन सम्बन्धी निशुल्क कार्यक्रमहरू हामी सञ्चालन गरिरहेका छौँ, गर्दैछौँ र विगतदेखि गरेको कार्यक्रमलाई निरन्तरता दिँदै पछि पनि गर्ने प्रण गर्दै लायन्स क्लब अगाडि बढिरहेको छ।
हामी यो लायन्स क्लब अफ निजगढ सिटीको आयोजनामा निजगढ नगरपालिकाको सहकार्य, सामुदायिक सेवा प्रतिष्ठान भक्तपुरको प्राविधिक सहयोगमा चाहिँ हामीले यो निजगढको वडा नम्बर 9 को प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ हामीले यो 2 दिने निशुल्क प्रजनन स्वास्थ्य शिविर चाहिँ हामीले चाहिँ यहाँनिर आयोजना गरेका छौँ। यो आयोजनामा चाहिँ हामीलाई चाहिँ विशेष गरी महिलाहरूलाई चाहिँ यहाँनिर यो शिविरमा ल्याउनको निमित्त हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाहरूको चाहिँ महत्त्वपूर्ण भूमिका छ। उहाँहरूसँग हामीले कोअर्डिनेसन गरेका थियौँ। उहाँहरूलाई चाहिँ हामीले चाहिँ यो शिविरको विषयमा, यो शिविरमा पाउने सेवाहरूको विषयमा जस्तो पाठेघरको मुखको क्यान्सर सम्बन्धी अग्रिम जानकारी दिने, अनि त्यहाँबाट यसको चाहिँ कुनै त्यस्तो समस्या छ भनेदेखि क्रायोथेरापीद्वारा त्यसलाई चाहिँ अझ कम गर्न सकिन्छ, त्यो रोगबाट चाहिँ छुटकारा पाउन सकिने विभिन्न थेरापीहरू हुँदो रहेछन्। त्यो थेरापीहरू चाहिँ हामीले चाहिँ दिने सुविधा छ। जस्तो तपाईँको पाठेघर सम्बन्धी कुनै अपरेसन गर्नु, अपरेसनै नगरी नहुने जस्तो केसहरू छन् भनेदेखि हामीले अपरेसन पनि यो सामुदायिक सेवा संस्थान भक्तपुर को चाहिँ एउटा चाहिँ सहयोगमा चाहिँ हामीले काठमाडौँ लगेर चाहिँ त्यो चाहिँ निशुल्क अपरेसन पनि गर्ने यो शिविरले जनाएको छ। र हामीले चाहिँ यसमा चाहिँ विशेष गरी निजगढ नगरपालिका अनि स्वास्थ्य स्वयंसेविकाहरू, निजगढमा भएका अधिकांश सङ्घ संस्थाहरू, महिलासँग सम्बन्धित सङ्घ संस्थाहरू लगायत हामीले चाहिँ विभिन्न जस्तो सामुदायिक सेवा चाहिँ प्रसुति गृह लगायत यो स्वास्थ्यसँग रिलेटिभ सम्पूर्ण स्वास्थ्य संस्थाहरूलाई चाहिँ हामीले चाहिँ कोअर्डिनेसन गरेका थियौँ। निजगढमा भएका जति पनि स्वास्थ्य कर्मीहरूलाई पनि हामीले कोअर्डिनेसन गरेका थियौँ र हामीलाई लाग्छ यो शिविरले चाहिँ निजगढमा जति पनि त्यो समस्या पाठेघर सम्बन्धी समस्या भएका महिलाहरूले भरपुर यसको चाहिँ यो अवसरको चाहिँ सदुपयोग गर्नु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र धन्यवाद।
प्रेसर नापिसक्यो कि के हो?
मेडिकल पर्सन
प्रबन्ध गर्दैन।
एउटा फोटो हालेको नि बोकालाई पुरै मास्क लगाएर बाटोमा हिँडेको।
एकैछिनमा आउँछ।
कोही कोही आउँछ, कोही आउँदैन, आउने जाने जति छ त्यति खिचौँला नि।
भएको जति खिचौँ ल। हजुर एकछिन बस न, बस बस। धेरै। सुन न आमा, तपाईँले जचाउनु भयो,
जजायो।
तपाईँलाई के भनेको त?
खै प्रेसरको दबाई किनेर खानु भने।
प्रेसरको औषधि, अरू सब ठिक छ अरे?
ठिक छ।
ए ल हस्, धन्यवाद। यो हजुरहरूको यो संस्थाको विषयमा केही कुराहरू राखिदिनु न हजुरले।
हाम्रो यो संस्था चाहिँ सामुदायिक सेवा प्रतिष्ठान गठाघर भक्तपुरमा छ। हामी विगत 30 वर्षदेखि चाहिँ यो महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ कामहरू हामी गर्दै आएका छौँ। अनि साथै यो विगत 5 वर्षदेखि चाहिँ हामी सर्भाइकल क्यान्सर स्क्रिनिङमा चाहिँ भिआइए को विधिद्वारा चाहिँ यो सर्भाइकल प्री क्यान्सर पत्ता लगाउने उसमा चाहिँ शिविरमा चाहिँ व्यापक रूपमा चाहिँ हामी प्रदेश नम्बर 2 मा चाहिँ हामीले काम गरिरहेका छौँ। साथै यो भिआइए क्यान्सर स्क्रिनिङबाट चाहिँ अनि त्यो केही क्यान्सरका लक्षणहरू प्री क्यान्सर त्यस्तो लिजनहरू पलाएको त्यस्तो केही देखियो भने चाहिँ थर्मोकोगुलेसन गर्ने विधिबाट चाहिँ अनि हामीले यहीँ जहाँ हामी शिविर गर्छौँ त्यही ठाउँमा नै हामीले त्यहीँ नै त्यो सेकाउने काम चाहिँ हामीले गरिरहेका छौँ। यो हामीले समग्र रूपमा धेरै कति शिविरहरू गर्दाखेरि चाहिँ के हेऱ्यो भने प्रदेश नम्बर 2 मा चाहिँ समस्या एकदम जटिल नै देखिएको छ गाउँघरमा। अनि कतिजनालाई चाहिँ जनचेतना नभएको, अझै पनि शिविरमा भिआइए गर्ने भनेर मान्छेलाई बोलाउँदा फेरि मान्छे प्रशस्त रूपमा नआएका पनि देखियो र आएका मान्छेलाई चाहिँ मजाले सेवा सुविधा लिएर जानुभएको चाहिँ देखियो।
यो पाठेघर सम्बन्धी पनि यसले काम गर्छ होइन?
हाम्रो पाठे मेन चाहिँ 30औँ वर्षदेखि चाहिँ गरेको चाहिँ तपाईँको सुरुमा चाहिँ पाठेघर खसेका महिलाहरूलाई चाहिँ निःशुल्क रूपमा अपरेसन गराउने अनि उहाँहरूलाई चाहिँ निःशुल्क रूपमा अपरेसन गराइसकेपछि चाहिँ त्यसको फलोअप पनि गर्छौँ हामीले।
पाठेघरको अपरेसन।
केही समयपछि के के कस्तो भयो भनेर हामीले फलोअप गराउने चाहिँ हामीले विगत धेरै वर्षदेखि नै यो संस्थाको प्रमुख कामै यही नै हो। एउटा पछिल्लो दिनमा मात्रै यो क्यान्सर स्क्रिनिङको पाटोमा चाहिँ हामी गएका हौँ। पाठेघर खसेको पनि तपाईँको पहिलो चरण, दोस्रो चरण, तेस्रो, चौथो हुन्छ। अनि पहिलो र फर्स्ट डिग्री प्रोल्याप्स र सेकेन्ड डिग्री प्रोल्याप्समा चाहिँ अब पेसेन्टलाई चाहिँ काउन्सिलिङ गरेर, यहाँको नर्सहरूले काउन्सिलिङ गरेर के गर्न सकिन्छ, अपरेसन नगरिकन विभिन्न विधिद्वारा चाहिँ उपचार गर्ने हुन्छ। त थर्ड डिग्री र फोर्थ डिग्री प्रोल्याप्समा चाहिँ चौथो र तेस्रो र चौथो डिग्री प्रोल्याप्समा चाहिँ तपाईँको अपरेसन चाहिँ कम्पलसरी हुने भएर हामीले अब उमेर सबै समूह हेरेर चाहिँ हामीले अपरेसन गर्न नै उत्साहित गर्छौँ।
यो अहिले यहाँ भइरहेको कार्यक्रम चाहिँ कस्तो भइरहेछ?
यो कार्यक्रम यहाँ निकै नै
अन्य अन्त पनि कार्यक्रमहरू गरिरहनु भएको छ होइन? र अब यहाँ चाहिँ कस्तो महिलाहरू उत्साहित छन् कि के छन्, यहाँनिर कस्तो किसिमको चाहिँ केसहरू आइरहेको छ?
यहाँ चाहिँ तपाईँको यो निजगढ सिटी यो लायन्स क्लबले गर्नुभएको चाहिँ कार्यक्रम धेरै नै सफल मानिन्छ। यो समग्रमा हेर्दा के हुन्छ भने यो भिड देखेर मात्रै कति ठाउँमा चाहिँ भिड व्यापक देखेर मात्रै कार्यक्रम सफल भएको मात्रै मानिँदैन, तर कुन टार्गेट ग्रुपलाई हामीले फोकस गरेका छौँ भन्ने कुरो चाहिँ प्रमुख कुराहरू हुन्छ। त्यसरी नै यहाँ चाहिँ के देखियो भने यहाँ चाहिँ प्रचार प्रसार चाहिँ जो मान्छेलाई बोलाउनु पर्ने हो, जो पीडित हुन् यो प्रोल्याप्सको सिलसिलामा चाहिँ उहाँहरूलाई चाहिँ ट्याक्क स्वयंसेविकाहरूले खोजेर गाउँ गाउँबाट चाहिँ सट्टै ल्याएर जस्तो देखियो। किनभने दुई दिनमा हामी कमसेकम 300 भन्दा बढी हाराहारीमा हेर्दाखेरि तपाईँको 30वटा जति चाहिँ पाठेघरको अपरेसन, यो सिस्टोसिल, रेक्टोसिल अनि third degree prolapse, fourth degree prolapse चाहिँ देखिएको कारणबाट चाहिँ यहाँ यो चाहिँ सफलै कार्यक्रम सफल भएको छ भन्ने चाहिँ मूल्याङ्कन गर्न सकिन्छ। काहीँ काहीँ चाहिँ तपाईँको स्क्रिनिङ गर्नको लागि मान्छेले प्रचार प्रसार अझै नबुझेर 700-800को भिड जम्मा हुने, तर अपरेसनको केस चाहिँ कम आउने। अनि क्रायो यो हाम्रो यो थर्मोकोगुलेसन यो भिआइए क्यान्सर स्क्रिनिङ गर्दा पनि तपाईँको केस चाहिँ कम भेटिने भयो भएर प्रचार प्रसार चाहिँ सीमित जसलाई निड छ त्यो बाटोमा चाहिँ पुगेको हो कि जस्तो मलाई चाहिँ आफूलाई अनुभव लाग्यो।
धन्यवाद।
ए हिजो चाहिँ
दिदीबहिनी सौदा सौदा आउनु
सौदा सौदा दुइटैको समस्या हो।
सौदा सौदा चाहिँ एउटै समस्या हो दुइटैको।
उहाँको फोन नम्बर त्यही नम्बर हो, उहाँको नम्बर पनि त्यही हो।
यता हेर्नुहोस् है, यता कस्तो अचम्म हुँदा चाहिँ एउटै एउटै देखिनुहुन्छ है फेरि।
उमेर लगभग उस्तै जस्तो लाग्छ।
कति वर्ष फरक? 17, 18?
85 भने चाहिँ 15 वर्ष फरक, ए 25 वर्ष फरक। हजुर 60 भन्नु भएन, यहाँ 85 भन्नु।
पैसा त्यो चिठी नै पैसा हो क्या, लिएर आउनुपर्छ।
यो हराउनु भएन आमा,
त्यो चिठी चाहिँ लिएर आउनु भयो, त्यो हराउनु भएन।
तपाईँले यहाँबाट पाएको अब यो
यो पूर्जा चाहिँ तपाईँले जसरी पनि लिएर आउनुहोस्। अनि कहिले जाने कसरी जाने चाहिँ
खाजा खानुभयो है?
चेक गर
चेक गरेर अनिखेरि अब के के गर्नुपर्छ भनेको?
सरहरूले देखाउनु अपरेसन गर्नुपर्छ होला।
आमालाई त अपरेसनै गर्नुपर्छ अरे, मलाई पनि
अपरेसन गर्नुपर्छ भनेको।
अपरेसन गर्नुपर्छ।
ए अपरेसनको लागि कहाँ आउनुपर्छ के भनेको?
अब यो ठेगान भएको छैन अरे अहिले, उहाँहरूले तपाईँलाई थाहा दिनुहुन्छ अरे, अनि तपाईँले हामीलाई खबर गर्नुपर्छ।
हजुर। ए अनि के पैसा सैसा के कति लाग्छ के भनेको?
पैसाको भनेको त्यहाँ पैसा
छैन नि।
अहिले चाहिँ कुरा चाहिँ गरेको छैन तपाईँले
ए त्यही हो, खाना र बस्न चाहिँ आफ्नो पर्छ होइन, औषधि उपचार र त्यहाँनिर लाग्ने सबै त्यो उसले नै गर्ने हो है।
हजुर। अनि धेरै अर्को महिनामा कतिखेर हुन्छ
अब त्यसको लागि चाहिँ तपाईँहरू अलिकति तयारी हुनु पर्यो क्या होइन?
पऱ्यो, खर्च चाहिँ चाहियो।
पर्दैन अब आउँदैन नि, अब सिधिहाल्यो नि। हजुर, ठ्याक्कै 200 पुग्यो, ट्याक्क हो, ट्याक्क। हेर्दा पनि मिलाउन नाम हाले, हेर्दा पनि मिलाउन नाम हाले, त्यो ट्याक्कै 200।
सम्मान पत्र तयार गरेका छौँ। श्री सामुदायिक सेवा प्रतिष्ठान भक्तपुर, लायन्स क्लब अफ निजगढ सिटीको आयोजना तथा निजगढ नगरपालिकाको सहकार्यमा मिति 2077 मङ्सिर 26 र 27 गते निजगढ नगरपालिका वडा नम्बर 9 को प्राथमिक स्वास्थ्य केन्द्रमा भएको निशुल्क प्रजनन स्वास्थ्य शिविरमा यस प्रतिष्ठानद्वारा गरिएको प्राविधिक सहयोगको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। दिनाङ्क 27 मङ्सिर 2077 चाहिँ यो हामीले चाहिँ निजगढ नगरपालिकाका उपमेयर तथा हाम्रा लायन्स क्लब अफ निजगढ सिटीका प्रेसिडेन्टले चाहिँ हामी उहाँ डाक्टर साहब हाम्रो हुनुहुन्छ आशिष बस्नेत र महादेव बानियाज्यूलाई चाहिँ यो हस्तान्तरण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी म आफ्नो केही शब्दहरू राखिदिनको निमित्त निजगढ नगरपालिकाका उपमेयर लिलादेवी लामिछाने खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब अस्ति पनि भने धेरै लामो कुरा त भन्नु पर्दैन। आजको यस समापन कार्यक्रम अथवा बिदाई पनि भन्नु
यो फोन आएको हो कि
काट्दैछु।
पर्यो, बिदाई कार्यक्रमका सभाध्यक्षज्यू, अब त्यसको छुट्टै रकमहरू हुँदैन, उहाँहरूले सहयोग नै जुटाउने हो।
काटिदिएको हेरिदिनु त।
त्यसको लागि त्यो लाने क्रममा चाहिँ निजगढ नगरपालिकाले पनि त्यहाँ पुर्याउनको लागि सहयोग गर्छ भन्ने पनि म यहाँहरूलाई भन्न चाहन्छु। र जुन बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई लाग्ने भनेको जाने भाडा मात्रै हो, भाडा र उहाँहरूसँग साथमा जानेलाई होला, यहाँबाट उहाँसम्म पुर्याउनको लागि हामी पनि सहयोग गर्छौँ। र सबैको समन्वय भयो भने जुन सुकै काम पनि सफल हुन सक्छ। र जुन तरिकाले यहाँका युवाहरू लाग्नु भएको छ, यो एउटा लायन्स क्लबले चाहिँ नयाँ तरिकाबाट निजगढलाई अगाडि लाने भन्ने हिसाबले सबैको समन्वय र सहकार्य भएर चाहिँ विभिन्न कार्यक्रमहरूमा गइराखेको, आगामी दिनमा पनि उहाँहरूको युवाहरूको यो जुन सञ्जाल छ उहाँहरूको चाहिँ यसरी नै अगाडि बढोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र निजगढ नगरपालिकालाई समृद्ध बनाउने कुरामा, विकासमा जोड्ने कुरामा, आर्थिक रूपमा पारदर्शी बनाउने कुराहरूमा तपाईँहरूको ठुलो भूमिका रहन्छ र तपाईँहरूको खबरदारी, तपाईँहरूको सल्लाह सुझाव लिएर नगरपालिका चल्छ र हरेक गतिविधिमा यहाँहरूको सहयोगको अपेक्षा राख्दै र पुनः आउने टिमहरूलाई चाहिँ पुनः पनि फेरि धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्गिन्छ। हस्, धन्यवाद, नमस्कार।